अदालत कसको? जनताको होइन, अदालत दलितको होइन। दलितको पक्षमा फैसला यत्रो मुद्दा चाहिँ सारा प्रमाण त्यहाँ छ, कसरी मारेको भन्ने सारा ल्याब टेस्टदेखि सारा रिपोर्टहरू छ। त्यसैले तपाईँले भनेको जस्तो न्यायाधीशलाई र मलाई सँगै हतकडी लगाउँ के? मैले भने मैले अपराध गरेकै हो भन्ने तपाईँलाई लाग्छ भने त्यो अदालतले फेरि पनि भने सोमकान्त मैनाली, मातृका भण्डारी र खगेन्द्र सुनारलाई सँगै तिनवटा हतकडी लाउने र लिएर थुन्ने, एउटै कोठाभित्र थुनेर।
त्यसो भए न्यायाधीशले यसो किन गर्यो होला नि त? बाहुनवाद भएर गरे होला नि कि राजनीतिक रूपले गरे होला नि त सर? त्यो कुरा हो नि त।
दुईवटा, एउटा कुरा स्पष्ट रूपमा के छ भने उनीहरूलाई कति रुपियाँको कति के अरे अङ्कको पैसा बुझाइएको छ भन्ने रेकर्ड पनि हामीसँग छ। फेरि तपाईँलाई आज म तपाईँलाई माइतीघर मण्डल हो, म तपाईँलाई भने होइन, तपाईँलाई कहाँ भन्नुपर्छ, भन्नुपर्ने ठाउँमा र पेस गर्नु ठाउँमा त म प्रमाण पेस गर्नु ठाउँमा हामी प्रमाण पेस
भनिदिइहाल्नुहोस् न कति पैसा खानुभयो उहाँले।
यो ठाउँ होइन तपाईँलाई, यो ठाउँ होइन।
गर्न तयार छौँ। मैले फेरि होइन, तपाईँलाई मैले भने त यहाँ मैले तपाईँलाई एउटा विषय प्रवेश गरेँ, प्रमाण जहाँ पेस गरेर ड्याममा टेबलमा राख्नुपर्ने हो म राख्न तयार छु। हाल्नुहोस् न मुद्दा, बढाउनुहोस् प्रक्रियामा।
अब प्रमाण टेबलमै भएको प्रमाण त सुनेन भनेर यसरी विरोध गरिरहनु भएको छ भने त्यो पनि त नसुन्ला नि अदालतले।
हो, यही भएर त मैले।